आजको प्लान चाहिँ हामी वाइल्ड लाइफ जू जान लागेको। It's next to Sea Life नै हो। अनि then बोन्डाई बिच जाने प्लान छ। Let's see, let's have fun.
Rice is very nice.
अहिले चाहिँ हामी बाल्कनीमा ब्रेकफास्ट गर्दैछौँ। अनि रेडी हो हामी?
Ready.
Ready हो?
Yes. Okay. Now yes.
Ready हो हामी?
रेडी। बसेर।
रेडी छौँ हामी?
रेडी। अब फाइनल फाइनलमा पुगिसक्यो अब है।
नयाँ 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 बाटो छ नि त्यहाँ।
यो चाहिँ राम्रो रहेछ। यो चाहिँ यो त कस्तो क्या रहेछ।
रमाइलो छ है।
यिनीहरूलाई चाहिँ
लामो मात्र रहेछ क्या।
यो चाहिँ खत्रै छ यो।
एक्सप्रेस ट्रेनमा, एक्सप्रेस ट्राममा ल।
हामीलाई हतार। उतातिर रहेछ मैले। त्यो छमा रहेछ, छमा जाने त माथि।
स्टपमा जाने कि तपाईँ त्यहाँ छेउछेउमा नजानु त, तपाईँ फेरि गाली खानुहुन्छ।
कुन चाहिँ train?
But then she was like, "Oh, can you actually go ask people at the front?" Because we both had like and it was like 7 something. So like we went
So 5 वर्षमा places do change very, very much. It's that you can't even recognize where you are.
Okay है, कस्तो चिन्नै गाह्रो भयो जस्तो feel भइरहेछ क्या मलाई।
So this places, restaurant, bars, everything. चिन्नै गाह्रो जस्तो छ है पेप?
त्यो हेर्नु न। के हो?
अब त्यो के हो त्यो? यो के हो? स्टेडियम स्टेडियम सब बनाइसकेको जस्तो छ। What is this place? Ah. Sus. Ah.
City light, city light. यहाँ चाहिँ फोटोग्राफी भइरहेको छ ड्याडीको। ए जाउँ न
यहाँबाट सँगसँगै जानु पर्ला है अनि
यता पनि जानु पऱ्यो। त्यो बासमा कस्तो मजाले बनाएको थियो त्यो जाँदा आफै।
आइसक्यो तर त्यो।
त्यहाँ त ट्रेन रहेछ, त्यो पुरै जाने रहेछ होइन?
त्यो बोट पार्टी होला नि।
ए, बोट पार्टी हामी गर्नु।
डर लाग्छ तपाईँलाई सर्प देखेर?
यो आँधो भन्छ, यस्तै हुन्छ। लामो पुच्छर हुँदैन यसको, आँधो लामो पुच्छर हुँदैन क्या, पुच्छर ठेउको जस्तो हुन्छ।
चल्यो चल्यो।
त भन्दा म आउनु छु के को माथि मैले
म यस्तो गरेर हेर्दा त यहाँ बसेर खिच्न छेउले जिउ देखिन्छ, माथिबाट खिच्दा कत्रो माथि जिउ छ। डराउँछ क्या बाहिरबाट हेर्नु त डर होइन। आफू त 10 एक त सर्प कतेडोमा उ गरे।
कङ्गारू।
यसै टाइपको हुन्छ कङ्गारू चाहिँ, तर योभन्दा चाहिँ
कङ्गारू त
के हो, बँदेल हो क्या?
यो चाहिँ सुते सुते राति निस्किने होइन?
12 घन्टा 16 घन्टा सुत्छ यो।
मरेको के अरे जस्तो रहेछ क्या, काटेर लौरो यस्तो क्या।
त्यसले यसरी हालिदिन्छ होइन?
रानी कुखुरा जस्तो।
यो सबै, यो निलो सबै यसले आफै बटुलेर राखेको हो।
यसमा देखाउँछ नि त्यो, यसले त डान्स पनि गर्छ क्या।
त्यसले?
यो के भन्छ?
कस्तो निखर कालो है।
घर बनाएर के फिमेल एट्र्याक्ट गरेर के भन्छ त्यसलाई?
Do not disturb भनेर यिनीहरू पढ्दैन क्या। म केही देखाएको छैन।
ऊ पानीमा छिर्दिरहेको खतरा पारामा छिरेको देख्यो।
वाल्ला कि के अरे?
वाल्ला होइन, वाल्ला वाल्ला भनेर। कहाँ जाने भनेर बस्छ।
त्यहाँ अलिक फोहोर फोहोर थियो, अलिक सफा छ त्यहाँ।
हँ?
त्यहाँ रुख अलिक फोहोर देखाएको थियो, अलिक सफा रहेछ यहाँ। त्यसले नुहाइदिने गरे।
नुहाइदिने, बोकेर राख्ने। ल, कोआला देखियो ड्याडी, के छ त अवस्था?
मलाई त अब यो एकदमै अस्ट्रेलियाको दुर्लभ खालको जनावर रहेछ। यसलाई अस्ट्रेलियन सरकारले यस्तो विशेष व्यवस्थापन गरेको चाहिँ देखियो, किनकि पहिला पनि धेरै घटनाहरू यस्तो विदेशी नागरिकहरूले काहीँ कथन कदाचित यस्तो यसलाई दुरुपयोग गरेको खण्डमा कानुन चाहिँ कडा रूपमा कानुन हुँदछ। यसरी नै नियम कानुन लागू गर्यो भने चाहिँ सबै ठाउँमा जनावर जीव जन्तुको चाहिँ राम्रो सुरक्षा हुँदछ भन्ने हामीलाई लाग्छ।
Losing a few limbs, but they will happily just go and be in a different kind of territory.
तलबाट चाहिँ देख्ला।
They will kind of stay in the territory with other females as well, but they get to a point they don't want to be too close to them at all times because then they can start to feel like their territory is quite threatened as well.
के माटो हो यो?
फोहोर होला।
त्यसले यस्तो छोयो होला ढ्याम ढ्याम माथि यस्तो हातले।
So the freshwater crocs they shape is quite
तर सानो है बेबी यो।
अँ, हामीले खिच्दाखेरि कत्रो थियो नि।
साल्ट वाटर थियो हाम्रो है।
Kind of food they eat. So because Freshwaters tend to go for tinier prey.
ठुलो थियो कि। अनि पानी
The way that they hunt for their prey is really interesting.
अँ, त्यस्तो।
They are what we call like ambush predators. So they don't come really good at hunting and stalking their prey.
खुवाउन ला भन्दै थियो।
होइन, क्रोकोडाइल टक चाहिँ भनेको त्यसले।
एन्ड फेड भने होइन।
They are this kind of like mottled greenish color. They occupy swampy kind of areas.
कस्तो बस्ने है।
And if they live in beaches, they hold themselves forward and grab their prey to drag them into the water. The little ridges on them as well are called scutes, and those are